नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सन्चो आरामै हुनुहुन्छ होला भन्दै फेरि पनि मैले नयाँ भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। आज चाहिँ म काममै आएको छु। अहिले साँझको 5 बजिसक्यो। पुरा बाहिर चाहिँ पानी ठुलो परिरहेछ। अब रुम चाहिँ कसरी जाने भन्दै सोच्दै बसिरहेको छु। बत्ती पनि छैन हो। फेरि ठुलो भाइ चाहिँ रुममा थिएन नि त, ऊ गएको थियो उसको काममा। आज चाहिँ कामबाट छुट्टी लिएर फाइनल गरेर आइसकेको छ रुम। सो भाइसँग हुँदाको पनि भिडियो बनाऊँ न त भनेर मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। सबैजनाले हेरेर साथ दिनु होला है त। यहाँ चाहिँ अब मेला लाग्ने, त्यही भएर पुरा स्टेजहरू बनिँदैछ। आज पानी परेको कारणले काम चाहिँ रहेको छ। पानी परिरहेछ इलाम बजारमा चाहिँ ठुलो। सो गाइज, म चाहिँ कामबाट निस्किसकेको। यहाँबाट थोरै सब्जी लानु छ र म चाहिँ सब्जी लाइनमा आइपुगेको छु। लियो? यहाँ थियो नि पैसा त भाइ।
पैसा छ?
कति रुपियाँ?
80 रुपियाँ केजी।
अनि उयो अदुवा पनि। अदुवा कसरी पावा छ?
अदुवा 40 रुपियाँ पावा।
त्यो पनि एक पावा लगाऊँ न भाइ। गाइज, हामी चाहिँ बजारबाट हिँडिसकेको छौँ। मलाई लिन मेरो भाइ पनि आइसकेको छ। आज पनि बाटोमा धेरै हिजोको जस्तै किराहरू रहेछ। अब बाटोमा हिजो जस्तै पन्जा अट्याक गर्न सक्छ। हिजो जस्तै पन्जा अट्याक गर्न सक्छ। अरू त छ होला हौ। लसुन त थियो, अब आज नलाने। बेसार लगाउँ भनेको, अब पैसा रह्यो भने भोलि झारौँला पर्सि। बेसार। हेर न यो किरा। किरा हौ किरा। सो गाइज, हामी चाहिँ रुम आइपुगिसकेको छौँ। अघि नै आयौँ, 7 बजे आइपुग्यौँ रुम चाहिँ। हाम्रो बजारमा काम थियो, त्यही भएर काम सकेर आउँदा ढिला नै भयो रुम आइपुग्न। अनि म चाहिँ यहाँ साथीको रुममा आएको छु। भाइ पर हाम्रै रुममा खाना बनाउँदैछ। ठुलो भाइ नहुँदा चाहिँ सानै भाइले खाना बनाउँछ बेलुकाको। तर अब ठुलो भाइ आएपछि त सानो भाइले बनाउँदैन नि त, त्यही भएर ठुलो भाइ चाहिँ पर खाना बनाउँदैछ। अनि यति नै आजको भिडियो चाहिँ भन्न चाहेँ। अब लामो भिडियो भएन, छोटै भए पनि भिडियो बनाऊँ न त भन्ने एउटा धारणाले मैले चाहिँ यो भिडियो बनाएको छु। धेरै लामो भएन, थोरै भए पनि सबैजनाले माया गरिदिनु होला, हेरेर सेयर सब्सक्राइब गरेर साथ दिनु होला भन्दै मेरो यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। Thank you, all of you, take care, bye bye.